सञ्चालकज्यू, गण्डकी प्रदेश स्तरीय बुद्धिचाल प्रतियोगिता पर्वत बुद्धिचाल सङ्घद्वारा आयोजना गरेको यो महत्त्वपूर्ण कार्यक्रमका अध्यक्ष यो पर्वत बुद्धिचाल सङ्घका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि कुस्मा नगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू लगायत सबै मैले मान्नुपर्ने, सम्मान गर्नुपर्ने कुस्मा नगरपालिकाभित्रका जनप्रतिनिधिहरू, वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरू र यो कार्यक्रममा बुद्धिचाल सङ्घसँग सम्बद्ध रहेर प्रदेश र केन्द्रबाट आउनुभएका साथीहरू सबैलाई स्वागत छ। पर्वत जिल्लामा अतिथिको रूपमा पनि हुनुहुन्छ र यो महत्त्वपूर्ण कार्यक्रममा सहभागी बन्नका लागि, बुद्धिचाल प्रतियोगितामा भाग लिनका लागि आउनुभएका सबैजनालाई म हार्दिक नमस्कार भन्न चाहन्छु। र यो कार्यक्रम स्थल कुस्मा बहुमुखी क्याम्पसको अध्यक्ष भएको नाताले म यो क्याम्पसको हाताभित्र स्वागत पनि गर्न चाहन्छु। म संयोगले यहाँ क्याम्पसको कामले आएकै बेलामा बुद्धिचाल सङ्घको साथीहरू कार्यक्रम स्थल यहाँ बनाउनु पऱ्यो भनेर आउनुभएको थियो। मैले बाटामै डन गरेँ। यति राम्रो कार्यक्रमका लागि पत्र पनि चाहिँदैन, केही पनि चाहिँदैन, आउनुहोस्, तपाईँहरूलाई स्वागत छ। बरु फर्निचर पुगेन भने अहिले भन्नुहोला भनेर मैले बाटोमै उहाँहरूलाई चाहिँ रोकेर भनेको थिएँ। त्यो मानेमा पनि म स्वागत गर्न चाहन्छु। त्यो बाहेक यत्रो कुरा भयो मेरोभन्दा अगाडि, यत्रो बुद्धि भएकाहरूको समारोह, बुद्धि बिनाको बुद्धिचाल त सायदै हुन्न होला। त्यहाँ एउटा भनाइ छ, वास्तवमा राष्ट्रिय राजनीतिसँग पनि जोडेर म राजनीति गर्ने मान्छे भएको हुनाले चाहिँ यहाँहरू मार्फत म एउटा सन्देश पनि जाओस् भन्न चाहन्छु। वास्तवमा हामी आज बुद्धिले चल्दैछौँ कि आवेग र उत्तेजना चल्दैछौँ? यसले एउटा सन्देश दिनुपर्छ, हामी बुद्धिले चल्नुपर्छ। बुद्धि नै सबभन्दा ठुलो सामर्थ्य हो, धैर्यता नै सबभन्दा ठुलो सामर्थ्य हो। धैर्यतापूर्वक बुद्धि लगाएर, विवेक लगाएर, हेरेर जोखेर खेलिने खेल। एउटा भनाइ छ, ठाडो खोलामा हिँड्दाखेरि झ्याम झ्याम्ती एकदम ऱ्यान्डमली हिँड्यो भने ढुङ्गाहरूमा चिप्ले लडिन्छ। त्यस कारणले छाम्दै हेर्दै फेरि अर्को खुट्टा चाल्दै छाम्दै अर्को खुट्टा चाल्दै गयो भने मात्रै खोला तर्न सकिन्छ, भने बिचै लडिन्छ। किन त्यो एकदम लेउ लागेको हुन्छ कि भने जस्तो अघि भर्खरै हाम्रो टर्म त के भन्दै हुनुहुन्थ्यो, हाम्रो भाषामा चाहिँ यहाँको प्रमुखै भनौँ, गण्डकी प्रदेशको अध्यक्ष पनि हुनुभएको आर्बिटर, उहाँले भन्दै हुनुहुन्थ्यो भर्खरै होइन, नियमहरूको कुरा नि गर्दै हुनुहुन्थ्यो, समाते पछाडि गेम खेल्नै पर्यो, त्यहाँबाट कम्प्रोमाइज हुन्न भन्दै हुनुहुन्थ्यो। कति धेरै बुद्धि विवेक लगाएर खेल्दै हुनुहुन्छ यो गेम। खेल धेरै प्रकारको छ नि, भौतिक खेल खेलिने खेलहरू छन्, यो त मानसिक रूपमा दिमाग लगाएर बुद्धि लगाएर खेलिने खेल छ। वास्तवमा यसले अझ विद्यार्थी भाइ बहिनीदेखि अझ मलाई खुसी लाग्यो, किन भविष्य बोकेका भाइ बहिनीहरू जसले पढ्दै हुनुहुन्छ, उहाँको बुद्धिलाई, उहाँको विवेकलाई, उहाँको त्यो तीक्ष्णतालाई हामीले अझै छुरो बनाउन सकियो भने मलाई लाग्छ समाजले पनि एउटा नयाँ खालको योग्य नागरिक प्राप्त गर्न सक्छ। त्यो मानेमा पनि बुद्धिजाल सङ्घको यो प्रयास चाहिँ प्रशंसनीय छ। अघि कुरा पनि आयो, वास्तवमा बुद्धिचालसँग सम्बन्धित गतिविधिहरू मेरै घरमा हुन्छ। अघि तपाईँले नाम लिनुभयो, मेरै बुवा यहाँ हुनुहुन्छ, मेरै घरमा मेरो गाडी राख्ने ठाउँमा उहाँहरू खेल्नुहुन्छ। कहिलेकाहीँ मलाई अप्ठ्यारो लाग्छ, कहिलेकाहीँ म कुर्छु पनि, यहाँलाई याद छ, गेम गरिरहनु भएको हुन्छ, मेरो गाडी निकाल्ने बाटो पर्छ, म उहाँलाई क्यान्सल गराएर गाडी निकाल्नै सक्दिनँ। एकछिन म अन्तै टलिएर भए पनि उहाँको त्यो चलिरहेको गेम सकियोस् भन्ने चाहन्छु, मेरो कारणले डिस्टर्ब नहोस् भन्ने चाहन्छु। यहाँहरूलाई थाहा छ सबैलाई, मैले पनि जान्दछु एउटा, तर म खेल्न भ्याउँदिनँ अहिले। म पनि खेल्छु, खेल्थेँ म पहिला, अहिले चाहिँ म त्यो सम्भव समय नभएका कारणले, तर मलाई असाध्यै धेरै यो गेमप्रति श्रद्धा छ। यो मार्फत, यो खेल मार्फत जो जोडिनु भएको छ पर्वत जिल्लामा, जुन मेहनत गर्नुभएको छ, एउटा प्रशंसनीय काम गर्नुभएको छ, यो मार्फत एउटा यस्तो सन्देश जानुपर्छ, जाओस् होइन। अहिले त्यही चलेको छ नि, हामी आवेगमा, उत्तेजनामा, रहरमा चाहिहाल्दा त्यो भइहाल्दैन। कहिलेकाहीँ त कस्तो लाग्छ भने गाडीको स्टेरिङ चाहिँ मसँग छ, तपाईँ गाडीको यात्रुको रूपमा भित्र दौडेर त चाँडै पुग्नुहुन्न नि पोखरा, मेरै हातमा छ नि स्टेरिङ, मैले चाँडो लगिदिएँ तपाईँ पोखरा छिटो जाने हो नि त, भित्र दौडाए जस्तो छ कि कोही कोही मान्छेको हाम्रो हुटुटी चाहिँ। गाडी ठिकठाक हुनु पऱ्यो, ड्राइभरलाई ठिकठाक बनाउनु पऱ्यो, अनि पो ठिक ठाउँमा चाँडै पुगिने होला। त्यस्तै जस्तो चाहिँ त्यो बुद्धि र विवेक योसँग जोडिन्छ जस्तो लाग्छ। त्यस कारणले यो कार्यक्रम मार्फत त्यो सन्देश पनि जानेछ भन्ने मलाई विश्वास छ। फेरि पनि प्रमुख अतिथि लगायत आज जो यो कुस्मा बहुमुखी क्याम्पसको यो हलमा, सामान्य हलमा यहाँहरू आइदिनु भएको छ, म स्वागत गर्न चाहन्छु। जिल्ला बाहिरबाट आउनुभएका खेलाडी साथीहरू बुद्धिचाल सङ्घको आयोजनामा आउनुभएको छ, उहाँहरूलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु र यो कार्यक्रम भव्यतापूर्वक सम्पन्न हुनेछ। कुस्मा नगरपालिका सिङ्गो यहाँ देख्दाखेरि कुस्मा नगरपालिकाले नि यो बुद्धिचालसँग सम्बन्धित कुरालाई कति प्राथमिकता दिएछ भन्ने कुरा पनि यसले सङ्केत गरे जस्तो लाग्छ मलाई। यत्रो टिम, यत्रो जनप्रतिनिधिको टिम आउनु भएको छ, वास्तवमा भोलिका दिनमा बुद्धिचाल सङ्घलाई चाहिने अरू संस्थागत सहयोगका लागि पनि यसले एउटा एउटा बाटो सुरुवात गर्छ होला, आज प्रारम्भ हुन्छ होला भन्ने मलाई विश्वास छ। यति भनेर राखेर म बोल्ने मुडमा थिइनँ, तर बोल्न मौका दिनुभयो। यो सबै बुद्धि भएकाहरूको जमातमा म सहभागी हुन पाएँ, उपस्थित हुन पाएँ। सबैलाई धन्यवाद, नमस्कार।
हामी साँच्चै नै आभारी छौँ।